सुशील श्रेष्ठको धमाकेदार फिल्म परिवर्तनको फेरि एउटा बबाल पोस्टर आएको छ। यो बबाल पोस्टर आइसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु यार, सुशील श्रेष्ठले यसपालि एक्सनमा बबाल धमाका मचाउने संकेत देखिएको छ। कस्तो छ पोस्टर, कहिले फिल्म आउँदैछ, यो फिल्मको नयाँ अपडेटहरू के के छन् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। साँच्चै नै परिवर्तनले आगो आँधी तुफान धमाका पटाका गर्न सक्ला कि नसक्ला, सुशील श्रेष्ठको फेरि बबाल कमब्याक होला कि नहोला, यसै विषयमा पनि मैले खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो लाइक गरेर च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिव्यासी फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्म परिवर्तनको बुधबार यानि हिजोको दिनमा दोस्रो पोस्टर सार्वजनिक भएको थियो। जुन पोस्टर हेरिसकेपछि सबैले भन्छन् वाउ, यो हो नि त यार असली फिल्म भनेको, यो हो के असली एक्सन फिल्म भनेको। विशेष गरी पोस्टरमा हैन घाइते बाघ भनिन्छ नि, हो घाइते सुशील श्रेष्ठलाई हैन बन्दुक लिएर हैन पुरा दुश्मनलाई गोली हान्न लागेको देख्न सकिन्छ कि। घाइते छन् तर उनको रिस डेन्जर छ हैन, घाइते भए पनि उनी निडर भएर यसरी बन्दुक ताकेर उभिएका छन्। उनको लुक्स देखेर सबैजनाले भन्ने गरेका छन् ओ my God, यो हैन उनको लुक्स हैन पुरै साउथ इन्डिया, उनको लुक्स हैन इन्टरनेसनल लेभलको छ के। एक्सनको नाम लिने बित्तिकै हैन समीर भट्टको नाम आउँछ कि आजकल, किन भन्दा आउटलबाट उनले आफ्नो पावर देखाइसकेका छन्, आफ्नो खुबी देखाइसकेका छन्। र आउटलकै चर्चा गर्ने हो भने आउटल बक्स अफिसमा सफल फिल्म पनि हो। त्यसैले पनि अब आउटल भन्दा पनि बबाल धमाका मचाउने फिल्म परिवर्तन हुन्छ भनेर अनुमान लगाउन सकिन्छ। उनको त्यो घाइते लुक्सले हैन एकदमै सबैजनाको सातो पुत्लो खाएको छ र ध्यान खिचेको छ। त्यसै गरी हैन साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ अञ्जना बराइलीलाई। अञ्जना बराइली इन्सपेक्टरको लुक्समा छन्। उनी पक्का पनि फिल्मभित्र हैन एकदमै इमान्दार कर्मनिष्ठ हुन्छन् होला हैन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने। सुशील श्रेष्ठलाई अब समाए पनि पछि उनले केही हेल्प गर्छिन् होला, केही एकदमै इमान्दारवाला के हो त्यस्तो हुन्छन् होला जस्तो लागेको छ है मलाई। अब सम्पूर्ण अनुसन्धानको जिम्मा उनीहरूले लिन्छन् होला, त्यस्तो चाहिँ देखिएको छ। उनी एकदमै इमान्दार खालको हैन इन्सपेक्टर हुन्छन् जस्तो देखिएको छ उनको लुक्सलाई हेर्दाखेरि। त्यसै गरी पोस्टरमा अरू थुप्रै कलाकारहरूलाई पनि देखाइएको छ कि, जस्तो करिश्मा मानन्धर हैन, सरोज खनाल, हेमन्त बुढाथोकी, बुद्धि तामाङ, सुभाष मेचे हैन, यी कलाकारहरूलाई पनि एकदमै राम्रोसँग देखाइएको छ। चलचित्रका मुख्य पात्रहरूलाई सबैलाई देखाइएको छ। र पोस्टरकै कुरा गर्ने भने पोस्टर धासु यार, भयङ्कर धासु छ पोस्टर। विशेष गरी विजय केरङको निर्देशनमा बनेको यो फिल्ममा निर्माता चाहिँ दीपक शिवाकोटी रहेका छन्। र यो चलचित्र कहिले आउँदैछ भन्दा माघको 9 गते। अब धेरै समय छैन है। चलचित्रको टिजर आयो हैन, पोस्टर पनि बबाल आयो। अब चाँडैभन्दा चाँडै हामीले चलचित्रको ट्रेलर हेर्न पाउनेछौँ। र साँच्चै नै चलचित्र परिवर्तनले हैन नेपाली चलचित्र क्षेत्रको धारलाई परिवर्तन गर्छ जस्तो लागेको छ कि। प्रायः जसो नेपालमा एक्सन फिल्म चल्न गाह्रो हुन्छ कि। एक्सन फिल्म चलेको भनेको बाह्र गाउँ अहिलेको समयमा, नत्र प्रायः जसो एक्सन फिल्म अहिले चलेनन्। पछिल्लो समय बलिदान पनि चलेन हेर्नु त। बलिदान फिल्म पनि राम्रो थियो, नराम्रो होइन, राम्रो हुँदा हुँदै पनि अब जेनजी आन्दोलनको असर परेर चाहिँ अलिकति फिल्मले सोचे जति कमाउन सकेन। एक्सन फिल्म बनाउनु भनेको एकदमै रिस्की काम हो कि, बुझ्नुभयो नि। अब त्यो रिस्की काममा पनि सुशील श्रेष्ठ भइसकेपछि अब अलिकति रिस्क चाहिँ कम हुन्छ कि, किन भन्दा लुक्स नै त्यस्तै छ कि। साँच्चै भन्नुपर्दा नेपालमा हैन एक्सन खेल्ने हिरो अहिलेका नयाँ हिरोहरू को को छन् भनेर कसैले सोध्यो भने सिर्फ दुईटाको नाम आउँछ कि, एउटा समीर भट्ट, अर्को सुशील श्रेष्ठ। र समीरभन्दा कम चाहिँ उनी देखेका छैनन् यो फिल्ममा, एकदमै खतरनाक लुक्समा छन् हैन। अब टिजरमा उनको एक्सन हैन, उनको एक्टिङ हैन बब्बाल देखेको छ, एकदमै धमाकेदार देखेका छन् र फिल्मले फाड्ने सङ्केत पनि देखेको छ। माघको 9 गते साँच्चै नै बक्स अफिस हल्लिन्छ हल्लिन्छ हल्लिन्छ, सुशील श्रेष्ठले बबाल गर्छन् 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 जस्तो लाग्छ मलाई। यदि तपाईँहरू पनि सुशील श्रेष्ठको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग परिवर्तन, ह्यासट्याग सुशील श्रेष्ठ भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।